न्यु इयर मनाउने भनेर। Happy new year 2083 Nepali new year है साथीहरू, यो चाहिँ नि हाम्रो न्यु इयर। अनि डिस्नील्यान्डतिर आएको, आजीहरू खोइ आउँदै हुनुहुन्छ। हामी त आइसक्यो भनेर यता खोजेको थियो, अनि आउँदै हुनुहुन्छ अरे। अनि बाहिरमा घुम्न आएको छु भाइ र म चाहिँ नि मनाजीहरूलाई। अनि भाइ चाहिँ नि अस्ति कति 29 गते आएको, अनि भाइ र ड्याड अर्कोमा भाइ चाहिँ नि अनि हामी चाहिँ राखेको। बाबा चाहिँ नि पिकनिक जानुभएको छ उता फुपूहरूसँग। लिपस्टिक त जता पायो त्यता लागेको छ साथीहरू नि त्यही। ओहो, अनि के गरे त नि, कता कता गएर हिजो भन्न?
हिजो।
यहाँ फेरि साउन्डै साउन्ड छ क्या, एकदम शर्म लाग्यो क्या हो। जिब्रो झिक्या नि भाइ र म चाहिँ नि चिप्ले ढुङ्गातिर गएको थियो यसो डुल्ने भनेर, यसो सामान लिने भनेर। अनि भाइ र म चिप्ले ढुङ्गा गएर आएको छु। आज चाहिँ नि 1 गते, अनि त्यही भएर यहाँ मनाउन आएको। ल यता हेलो भन्, यिनीहरू मलाई तर्साउन आएछ। ल नमस्ते। ल यिनीहरू दुइटा नि आयो, अनि अब हामी डुल्छौँ है त। ह्याप्पी न्यु इयर मनाजी। ल हामी यति जहाँ घुम्ने अब है त। ल हिँड। यस्तो प्याक यहाँ खेल्ने ठाउँमा, अनि यहाँ आसी खेल्छु भने ह, अब यति प्याक छ, लोटेको कोही त नजानेर। यहाँ खेल्दैछ, आशिकले जानेछ, दिप्चलले अलिअलि मात्रै बिस्तारै हिँडेछ। दिप्चल चाहिँ नि के अरे के अरे हुँदैछ। यस्तो प्याक छ आज न्यु इयरमा, नेपाली न्यु इयरमा नि यति साह्रो प्याक त मैले कहिले पनि देखेको थिएन, आजै देखेँ। ताती कमिलाको ताती रहेछ। ए भगवान्। हरू खेल्दैछ मनाजी र सबरम हरायो, म चटपट खान लाग्यो भ्यू हेर्दै।
हजुर।
ओ वाउ, के हो त्यो त यहाँको यत्रो तालैभरि मान्छे मान्छे, तालभरि मान्छे काइकिङ गर्दै। ओ my God, पानी पर्ला जस्तो भएको के अरे वेदर त। हिँड्दैछौँ साथीहरू हामी चाहिँ नि यहाँ फुटपाथमा। अब यहाँबाट उतातिर निस्केर जान पर्यो हलनचोक हुँदै उता, त्यहाँ निस्केर उताबाट मेला लाउने ठाउँतिर जान पर्यो, त्यो स्टलहरू हुने ठाउँतिर। हामी चाहिँ नि के हो ए ल यता भाइहरू आउँदैछ हौ। त्यो दुइटा 1 घन्टा खेलेर झ्याउ लाएर बोर भएर हामी एकदम लोटै यिनीहरू बेसरी लोट्ने क्या नि भयो खेलेर। कता गयो, कस्तो भयो लो भन्न यहाँ, होइन भन्दै नभन्ने, लोटेर यिनीहरू त डुम्लुङ डुम्लुङ भएर के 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 पछारे आज यिनीहरूको भरे कैरा लाउला। अन्त भर्खरको खगेर केही नि हुन्न होला, अब हामी जस्तो खेल्ने भए त हुन्थ्यो होला। पहिला त्यही नि हामी अलि 11 12मा पढ्दाखेरि त्यो स्केट खेल्दाखेरि मेरो दुखेर पुरै यस्तोहरू के अरे लोटेको लोटे गर्ने, अनि यस्तो थाईहरू सब दुखेको। गाइस, आज चाहिँ नि मैले डी भएको नेमवाला लाएको नेकलेस। यिनीहरूले आइसक्रिम खायो यहाँ। कस्तो छ? मिठो हो? अन्त आइसक्रिम त मिठो भइहाल्छ नि अन्त। यसरी खेलेको हावा हुरी आएको, त्यही भएर नजिक नजिक आएछन् मान्छेहरू। खाजा खान बसेको हामी चाहिँ नि यहाँ मोमो पाक्दैछ। हेर्नु त हावा हुरी चलेर, ओ my God, एकछिनको एकछिन यहाँ धुलोहरू धुलोमुलो यस्तो भयो धुलोहरू। ओहो धुलो। दुईटा के अरे दाजुभाइको भेट भयो। अहिले त आशिक बढे ह, आशिक र सपना बढे ह। मोमो आयो, चिकन मोमो खाऊ खाऊ, टेस्ट गरेर त कस्तो छ। त्योहरू तिताउरा खाँदै हेर्नु न, 80 रुपिस रे यसलाई। यो त उतै किनेर आएको हामीले। हलन चोक टिम साथीहरू। खाली खाली रहेछ त, कोही कोही ठाउँमा स्टलहरू रहेछ। हाम्रो ग्याङ यतातर्फ लाग्दैछ अब। यो आन्टी हो अघि नाच्नु भएको त्यहाँ। भाइलाई त्यो किनिदिएको बेलुन 150 सानो भाइलाई।
हामी हिँड्दैछौँ लेक साइडतिर। ओ त्यहाँदेखि रमाइलो रहेछ उता पारी। अब हामी पुग्ने लाग्छौँ। यो टी सर्ट नि गिफ्ट हो, कान्छाले दिनुभएको। साँच्चै एउटा कुरा भन्न बिर्सेछ, मेरो दादा विराज दादाले चाहिँ नि मलाई बर्थडे भाग भनेर के अरे 3000 पठाइदिनु भएको थियो। अनि मेरो फुपूले नि मलाई 1000 दिनुभएको थियो। Thank you so much फुपू दादालाई। अनि मनाजीले पनि दिनुभएको थियो 500, ड्याडले पनि दिनुभएको थियो 500। त्यो चाहिँ नि मैले के भन्छ अरे गिफ्ट अनबक्सिङ भ्लगमा चाहिँ नि भनेको छैन, त्यही भएर अहिले ठ्याक्क सम्झेँ अनि भनेको। मन्दिरतिर जान लाग्यौँ हामी चाहिँ नि। मेरो चाहिँ नि यो 0.5मा भएन क्या अहिले, के भयो भयो यो मोबाइल बिग्रिनु लाग्यो के भएको थाहा भएन। ल यता मन्दिरमा आइपुग्यौँ। के मन्दिर रहेछ यहाँ, गाई भगवान् हुनुहुने रहेछ। ए शिवजी मन्दिर रहेछ यहाँ साथीहरू, यस्तो रहेछ। कसो चप्पल लाएर आउन नहुने हो कि रे, अब हामी चप्पल लाएर आयौँ। हामी भित्र हो, यसो ढोक्न पर्यो भगवान्। भगवान् यसरी यहाँभित्र चाहिँ नि शिवलिङ्ग है, यसरी शिवजीको शिवलिङ्ग, गणेश भगवान् हो त्यहाँ। यति धेरै शिवलिङ्गहरू यतातिरै यसरी।
के मागे है
आजको आउटफिट चाहिँ नि हो साथीहरू मेरो। हामी चाहिँ डुलेर आइसक्यौँ। ओहो दुला दुलै गरेर लिएर हिँड्नुपर्छ। दुलै बिचरा नानी बाबु सुतेछ ऊ, दुला फेरि उता। सुन्दर पार्क साथीहरू, आज चाहिँ नि हामी यहाँ पिकनिक खान आउने भनेको थियो, खासमा साथीहरू नमिलेर क्यान्सल भयो। अहिले चाहिँ नि ऊ त्यस्तो हिँड्ने ठाउँ बनाइदिएछ, पहिला चाहिँ नि थिएन। यहाँ रहेछ कार्यक्रम, कम्पिटिसन रहेछ यतातिर के को जादुगर साथीहरू। साथीहरू हामी त ह्याप्पी न्यु इयर मनाउन लाए। म घरबाट उताबाट आएर लेक साइडबाट आएर घर बसेर यहाँ अहिले खाना खान जाने फुपू घर, यहाँ मनाजी घर आएको है। ममा नि छ ऊ यहाँ। अब काट्ने हो, ल ल काट्न काट, ल जाऊ न समातो दिदीको हात। Happy new year, happy new year 2083। ताली। ल हामी चाहिँ नि केक काट्ने बेला ठ्याक्क आइपुगेछौँ। खाना लेखेको के माइत आएर खाना लायो। यहाँ के को मासु बनाइछ, कुखुराको मासु, त्यो के को मासु हो, भैँसीको मासु।
भैँसीको दाल आलुदम।
न्यु इयरमा यहाँ खाना लाखाम है।
ल ल धन्यवाद छ फुपू गोसाइलाई।
यतै यस्तै छ हाम्रो माइतको हालत फेरि। ल यतै कुसे, यता सुबदर साहब, यता हेर्नु त कुसे।
अब यस्तो छ यो ज्वाइँको हालत।
ल धन्यवाद हजुरलाई, कि मैले बिहान त्यसो भने भने बोलाएको अहिले होइन नि।
होइन होइन,
होइन, मैले बोलाएको पुसेलाई त थाहै थिइनँ बिचरा।
ल यता हेर्नु ल, ल यता फुपूलाई पनि धन्यवाद है।
म त थाहै थिएन। साँझमा हाल्ने
साथीहरू मस्कारा हेर्नु त कालै भयो है, यत्रो यत्रो भएर।
चटनी खाने हो र खुर्सानी,
ल यता आउनु फुपू।
खुर्सानी खाने हो र?
ल नयाँ वर्षको शुभकामना।
होइन।
ल धन्यवाद मेरो
ए
आज पिकनिक जानुभयो के अरे अन्त वनभोज,
नाना। वनभोज खाएर आयो, रमाइलो भयो थियो आज बेसरी।
कस्तो भयो त नि? रमाइलो भयो नि त। ल यहाँ माइत खाना बोलाउनु भयो हामीलाई चाहिँ नि, खुसी हुँदै आयौँ हामी फेरि।
हो नि, आउनुपर्छ नि।
फुपू यता सबै नजिक नजिकै हुनुहुन्छ के अरे, तर धेरै जसो फुपूले खुलाइराख्नुहुन्छ मलाई चाहिँ नि। अनि म फुपूको प्यारी होइन?
हो, मेरो प्यारो, मेरो छोरी हो नि, भनिदिने होइन, मेरो छोरी हो।
अनि गाउँतिर चाहिँ नि अब जान के भन्छ टाढा हो क्या, जान पाउँदैन, त्यही भएर ल यता दिदी हेलो गर्नु।
के भन्ने? हेलो।
हेलो, यता चाहिँ नि दिदी हुनुहुन्छ।
पहिला तिमीहरू खाइहाल, जाने मान्छे जाने मान्छे।
यो रेसिपी सबै उहाँले बनाउनु भएको। ल धन्यवाद है दिदीलाई नि।
हामी चाहिँ नि खाना खाएर आइसक्यौँ फुपूकोबाट। अब सुत्न लागेको साथीहरू, यो भ्लगलाई चाहिँ यहाँ इन्ड गर्नु पर्ने हुन्छ। र अहिलेसम्म दिनुभएकोमा धेरै धेरै धन्यवाद। अन्त्यमा लाइक, सेयर, सब्सक्राइब गर्न नभुल्नुहोला। Okay, bye, Tata.